पछिल्लो समय पेचिलो बन्दै गएको सहकारी ठगी प्रकरणमा सहकारी ऐन आकर्षित नहुने भन्दै वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले फरक व्याख्या गरेका छन्। सहकारीको रकम जीबी राई, रवि लामिछाने लगायत मिलेर ठगी गरेको आरोप लगाउँदै बिडारीले यो मुद्दा सङ्गठित अपराधतर्फ आकर्षित भएको जिकिर गरे। सहकारीको रकम ठगी गरेकाहरूलाई कानुनी दायरामा ल्याउनु राज्यको प्रमुख दायित्व रहेकाले लामिछानेमाथि प्रतिशोध वा पूर्वाग्रह साधेको भन्न नमिल्ने उनको तर्क रहेको छ। गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशक रहेका लामिछानेले केही थाहा छैन भन्दै दिएको इन्कारी बयान मनगढन्ते हुने बिडारीको दाबी छ। लामो समयदेखि अराजकता पसेको सहकारी क्षेत्र अहिले शुद्धिकरणको दिशामा अगाडि बढेकोमा बिडारीको जोड थियो। सहकारीको नामुद ठगको आरोप लागेका जीबी राईलाई पक्राउ गर्न नसक्नु भने सरकारको लाचारीपन रहेको बताउँदै उनले जीबी पक्राउ परे सबै राजनैतिक दलका नेताहरूको पोल खुल्ने समेत दावी गरेका छन्।
यी दुईटा नमिलिकन ठगी हुँदैन। त्यही दुईटा वा दुईभन्दा तिनटा वा तिनभन्दा बढी व्यक्ति मिलेर ठगी गरेको हुनाले कसैले पैसा बोक्ने काम गरे, कसैले पैसा झिक्ने काम गरे, कसैले पैसा बाँड्ने काम गरे, कसैले पैसा खाने काम गरे, कसैले पैसा खर्च गर्ने काम गरे, यो सबै थोक काम गरेको हुनाले सङ्गठित अपराध भयो। कसले भने यो सहकारीको मुद्दा भनेर ठगेको? कहिले कहिले बमजीलाई ठग्छ, कहिले कहिले बिडारीजीलाई ठग्छ, कहिले कहिले चाहिँ कसलाई ठग्छ, कहिले कहिले बैङ्कलाई ठग्छ। यो पटक त्यो मान्छेले सहकारीलाई ठगेछ भने कहाँ तपाईँले चाहिँ सहकारी अन्तर्गतको मुद्दा हो यो? अपराध संहिता, मुलुकी फौजदारी अपराध संहिताको मुद्दा हो।
मुलुकको तीन खम्बे अर्थनीतिको एउटा खम्बा सहकारी क्षेत्रमा खर्बौं रकम हिनामिना भएको छ। वास्तविक पीडितहरूका आँखा ओभानो हुन सकेका छैनन्। गजब त के छ भने अनियमितता भएको भनिएका सहकारीका ढोकाहरू तालचा लगाइएको छ। कतिपयले ऋणको ब्याज तिर्न पाएका छैनन्। धेरैका तमसुको किरा लाग्ने सम्भावना बढेको छ भने कतिपयको बचत अन्यल बनेको छ। अहिलेको अवस्थामा सिङ्गो सहकारी क्षेत्र धराशायी बन्दै गएको छ, तर सरकार यो समस्या समाधानका लागि गति दिन तयार देखिँदैन।